हे सरस्वती माता, धेरैपल्ट लोकसेवा एक्जाम दियो तर एकपल्ट पनि नाम निस्किरहेको छैन। के गर्नु हो? म थाकिसकेको छु।
पुत्र दिपेन्द्र,
क?
दायाँ बायाँ के हेरिरहेको छौ? दिपेन्द्र, म तिम्रो अगाडिमा छु।
माता सरस्वती, नमस्ते।
पुत्र दिपेन्द्र, सफलता प्राप्त गर्नको लागि मानवमा एउटा महत्त्वपूर्ण गुण हुनु पर्यो, त्यो हो धैर्य। दिपेन्द्र, तिमी धैर्य राख र अझै मेहनत गर, एक दिन अवश्य नै तिमी सफल हुनेछौ।
तर माता, जति पढे पनि इक्जाममा 10-15वटा प्रश्न मात्र मिल्छन्, बाँकी सबै नयाँ, नजानेको, उत्तर थाहा नभएको हुन्छन्। के गर्नु म अब?
पुत्र दिपेन्द्र, चिन्ता नमान, म तिम्रो उत्तर पुस्तिकामा पाँचवटा प्रश्न राखेको छु। तिमी पाँचवटा प्रश्नको उत्तर खोज्नु र भोलि मलाई ती प्रश्नको उत्तर भन्नु ल।
हुन्छ माता, हुन्छ माता।